नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 3 गते बिहिबार, प्रदोष व्रत, असार शुक्ल पक्षको द्वादशी तिथि, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 18 तारिक, ज्येष्ठा नक्षत्र, भवकरण शुक्ल योग बनेको छ। चन्द्रमा आज पनि वृश्चिक राशिमा छन्। भोलि बिहान 3 बजेसम्म वृश्चिक राशिमा, त्यसपछि धनु राशिमा प्रवेश गर्नेछन्। सो हिजो जस्तै आजको राशिफल पनि सेम हुनेछ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भावको चन्द्रमाले अलिकति स्वास्थ्य र यात्रामा केही बाधा दिनेछ, सम्हालिनुहोला। धनस्थानमा पनि दृष्टि दिएको हुनाले अनावश्यक धन खर्च गराउन सक्छ। वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखेको छ। प्रेममा सफलता, व्यवसायमा सफलता, वैवाहिक जीवनको खुसी र यी सबै खुसीहरूले तपाईँलाई पनि राम्ररी सन्तुष्ट या खुसी राख्ने योग बनेको छ। चन्द्रमा आज तपाईँको पक्षमा छ। मिथुन राशि हुनेहरूको चन्द्रमा रोग ऋण शत्रु स्थानमा बसेर बाह्रौँ भावमा अर्थात् विदेशमा देखिरहेको छ। अर्थात् रोग ऋण शत्रुबाट माथि उठेर विदेशमा केही राम्रा अवसरहरू पाउने योग बनेको छ। चन्द्रमा शुभ छ। कर्कट राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेको छ। सन्तानबाट प्राप्त हुने आम्दानी या सन्तान प्राप्तिको योग, प्रेम प्राप्तिका योग या अध्ययनमा सफलता, यी सबै कुराहरूले तपाईँलाई आज आनन्दित तुल्याउनेछन्। सिंह राशि हुनेहरूको चन्द्रमा चतुर्थ भावमा बसेर दशम भावमा देखिरहेको छ। मनमा बसेको चन्द्रमाले मन डिस्टर्ब, सो काममा पनि डिस्टर्ब। आज अफिसियल काम भन्दा पनि घरायसी काम गर्नुभयो भने दिन शुभ रहनेछ। महत्त्वपूर्ण डिसिजन आज नलिनुहोला अफिसको लागि। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखिरहेको छ। साहसको घरको चन्द्रमाले भाग्यमा देख्नु, दाजुभाइ दिदीबहिनी सिब्लिङको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको आज काम पनि सफल हुनेछ र भाग्योदयको योग बनेको छ। तुला राशि हुनेहरूको चन्द्रमा धनमा बसेर मृत्युमा देखिरहेको छ। अनावश्यक धन खर्च हुने र तपाईँको बोलीको कारणले गर्दा पब्लिक रिलेसन र त्योभन्दा पनि विशेष गरी पारिवारिक रिलेसन बिग्रिने योग बनेको छ। बोल्दा ध्यान दिनुहोला। वृश्चिक राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखेको छ। तपाईँ शान्त, तपाईँको मन विचार सबै कुराहरू शान्त भइसकेपछि सप्तम भाव अर्थात् तपाईँको प्रेम, यौन जीवन, व्यापारिक व्यावसायिक जीवन, सबै जीवन आज तपाईँको शान्त या मिठो हुने योग बनेको छ। धनु राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखेको छ। अनावश्यक लगानी फस्ने र त्यसैको कारणले उल्टै आफ्नै शत्रु बढ्ने योग हुन्छ। आज कसैलाई लगानी, प्रेम, विश्वास गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा 11औँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको, प्रेमको, पढाइको घरमा देखिरहेको छ। सो सन्तानले प्राप्त गर्ने छात्रवृत्ति या तपाईँले प्राप्त गर्ने प्रेम या ढिलै भए पनि सुरु गरिएको, कन्टिन्यू गरिएको विद्याले पाउने सफलता, यी सबै कुराहरू तपाईँको आज आम्दानी र खुसीसँग जोडिएका छन्। चन्द्रमा शुभ रहेको छ। कुम्भ राशिको चन्द्रमा दशम भावमा बसेर चतुर्थ भावमा देखिरहेको छ। कर्मस्थानको चन्द्रमाले सुखस्थानमा देख्नु शुभ मानिन्छ। काममा सफलता र त्यसले दिने खुसी आज तपाईँसँग जोडिएको छ। सो काम गर्नुहोस्, कर्मण्येवाधिकारस्ते। मीन राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा भाग्यमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। सो दाजुभाइ दिदीबहिनीबाट भाग्योदय अथवा भाग्योदय भइसकेपछि दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले गर्ने सहयोग सबै कुराको निर्देशन गरेको छ। शुभ रहनेछ चन्द्रमा। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।